साउदीमा जान्छु केटिएम छोडेर 2 सालको लागि फुच्चीलाई पनि छोडेर जाँदैछु। अब ड्याडी छोरी छुट्ने टाइममा है। अब चाहिँ
ड्याडी छोरी छुट्ने बेलामा हामी बसेको चाहिँ बागलुङ गेस्ट हाउसमा हो, अनामनगरको। 9 बजी अगाडि केही नबनिँदो रहेछ क्या त्यहाँ। बिहानै हुने भएकोले गर्दा हतार हतार गर्दैछौँ। म चाहिँ जान आँटेको अब फुच्चीलाई छोडेर।
ड्याडी
अनि हामी चाहिँ अब सागरबा छोड्दैछौँ।
ओके, हामी कति दिन पछि साग्राबाको सुटिङ पछि ड्याडी छोरी फर्केको हामी। अरू अस्ति दिन गइसके होइन, हामी आज जाँदैछौँ। आज दमक बस्ने अनि ड्याडी भोलि केटिएम जाने।
आज आन्टीको पिठो खाने।
हामी चाहिँ फाइनल्ली भाटभटेनीबाट फर्केर आइसकेको छौँ। आउँदै जाँदैछौँ हामी। अब आज चाहिँ हामी अनामनगरको बागलुङ गेस्ट हाउसमा ड्याडी र छोरी बस्ने। हिजो हामी त्यही गेस्ट हाउसमा बसेको ड्याडी छोरी। आज चाहिँ 2081 सालको 2 महिना छुट्टीलाई इन्डिङ गर्दै आज अन्तिम रात हाम्रो ड्याडी छोरी बस्ने दिन। अनि भोलि चाहिँ छोरी केटिएम बस्छ, म चाहिँ साउदीमा जान्छु केटिएम छोडेर 2 सालको लागि फुच्चीलाई पनि छोडेर जाँदैछु। अब आज चाहिँ ड्याडी छोरी अब हामी सँगै छौँ। भोलि आज रातभरि मात्रै हो ड्याडी र छोरी।
I know, so sad. ए बाबा र छोरीको लास्ट खाजा। Good morning. It is good morning with चिया।
यो चिया चाहिँ 25 रुपियाँ कप अरे के। अझ क्यामेरामा त ठुलो पो देख्दो रहेछ, खाँदा त सानो छ। 25 25 अरे, यो दुइटा चाहिँ 50 अरे। त्यस्तो छ हौ यो दुध चिया। यो चाहिँ काठमाडौँमा यस्तो रहेछ है। भित्र नि हेर्नु होला तपाईँहरूले पनि कुनै दिन खानुभयो भने चाहिँ यो 25 रुपियाँ बोकेर मात्रै चिया माग्नुहोस्, फेरि झोकिएला।
बाबा जबरजस्ती खानु हुँदैछ किनभने अहिले रुचेको छैन। ल बोकिदिन्छु नि त म। पुसु।
खाउँ खाउँ खाउँ।
ड्याडी छोरी छुट्ने बेलामा हामी बसेको चाहिँ बागलुङ गेस्ट हाउसमा हो, अनामनगरको। 9 बजी अगाडि केही नबनिँदो रहेछ क्या त्यहाँ। आफ्नो फ्लाइट चाहिँ अब बिहानै हुने भएकोले गर्दा हतार हतार गर्दैछौँ। म चाहिँ जान आँटेको अब फुच्चीलाई छोडेर।
ड्याडी छोरी छुट्ने टाइममा है। अब चाहिँ
2 वर्षको छुट्टी 2 महिनामा सकिसक्यो होइन। यो चाहिँ हाम्रो सबभन्दा बेस्ट छुट्टी भयो, किन भन्नुपर्दा हामीले धेरै टाइम स्पेन्ड गर्नु पाएको छ हाम्रो सँगै।
अनि सेकुवा कर्नरको सामने हामीले चिया नास्ता गरेर अब छुट्टिएको। हामी बसेको गेस्ट हाउसमा चाहिँ 9 बजीभन्दा अगाडि चाहिँ केही परिकार नबन्दो रहेछ, त्यसले गर्दाखेरि कि खासमा चाहिँ।
यप, किचनमा छिर्नु मलाई अलाउड छैन।
अनि अब ल हाम्रो ड्याडी छोरीको अन्तिम हिँडाइ, छोरी केटिएममै बस्छ, म चाहिँ साउदी छोरीलाई छोडेर जाँदैछु। 2 वर्षपछि हामीले भेट्ने है छोरी।
ओके।
घरिघरि त मेरो छोरीको अनुहारमा मेरो आमाको तस्बिरहरू देख्छु। जब हामी काठमाडौँबाट छुट्टिने बेलामा छोरीले मलाई खुवाएकी थिइन्, मलाई आमाको झलझली याद आइरहेको छ यतिखेर। त्यही बेला मैले छोरीको अनुहार आमाको तस्बिर देखेको हो। म बिरामी हुँदा र म सानो हुँदाखेरि आमाले मलाई यसरी खुवाएर हुर्काउनु भएको थियो। जब म साउदी आइपुगेँ, छोरीलाई सम्झेर म भित्रभित्र कति रोएँ रोएँ, एकान्तमा बसेर आँसु कति झारेँ झारेँ, साथीहरूको छेउमा भन्नु पनि नमिल्ने। हामी छुटिने बेलामा बागलुङ गेस्ट हाउसबाट हामी निस्किने बेलामा बाबा म हजुरलाई एयरपोर्टमा छोड्न जाउँ भनेर तिमी भन्दै थियौ नानी। मैले नै मानिनँ, किनभने एयरपोर्टबाट तिमी एक्लै यता पठाउनु मेरो मनले नै दिँदैन थियो। म साउदीमा लैजान पनि त सक्दिनँ थिएँ। रुँदै छुटिनुभन्दा त अहिले नै छुट्यौँ भनेर हामी बाबा छोरी सल्लाहले छुटेको थियौँ। मलाई थाहा थियो छोरी, तिम्रो लगभग लगभग आँसु आँखा रसाउन आँटिराखेको थियो। भरे हामी छुटिनु सक्दैनौँ भन्ने सोचाइले नै तिमीले पनि मेरो निर्णयलाई ओके गरेको थियौ छोरी। मिस you नानी, आफ्नो ख्याल गर ल। छोरी, तिम्रो याद किन आउँदैन नानी? साह्रै आउँछ। 2.5 वर्षको हुँदा तिमीलाई साङ्ग्रुम्बा घरबाट मैले छोडेर आएँ। त्यो छोड्ने क्रम त्यही दिनदेखि आजसम्म छोडिएको छैन, कन्टिन्यू चलिरहेको छ नानी। हामी बाउ छोरी साह्रै अभागी रहेछौँ नानी। सायद कुनै दिन मागले हामीलाई साथ दियो भने बाबा छोरी सँगै बसौँला है छोरी ल। परदेशबाट तिमीलाई धेरै सम्झेको छु। तिम्रो बाबा, I love you छोरी।